तस्करी नियन्त्रण गर्ने जिम्मेवारी पाएका जलेश्वर भन्सार कार्यालय र सशस्त्र प्रहरीबीच महोत्तरीमा आन्तरिक टकराव देखिएको छ। सशस्त्रले नियन्त्रणमा लिएर भन्सार कार्यालय बुझाएको स्याउ र सवारी साधन भन्सारले मुद्दा नै नचलाई आर्थिक चलखेल गरी व्यापारीलाई फिर्ता गरेपछि विवाद भएको हो। नियन्त्रणमा लिएको ठूलो परिमाणको सामानलाई छोटो समयमा अनुसन्धान नै नगरी फिर्ता गर्नु शंकास्पद रहेको स्थानीयको भनाइ छ।
कार्यालयले त्यो कसैको नैतिक दबावमा होस् अथवा बहालवाला कुनै व्यक्तिको दबावमा चाहिँ छोडेको कुरा चाहिँ हामीले सुनिरहेछौँ। बालेन सरकारको यो कुनै पनि करप्सनलाई जिरो टोलरेन्समा चलाउने सरकार हो। यो कुनै पनि निकाय यदि त्यसमा दोषी छ भने सरकारले त्यो निकायलाई अवश्य पनि कानुनको दायरामा ल्याउँछ।
92,70,500 रुपैयाँ मूल्य बराबरको 6009 किलो स्याउ र सवारी साधनको लिलाम सूचना वैशाख 21 गते सार्वजनिक भएको केही घण्टामा नै मुद्दा नै नचलाई छाडिएको हो। भन्सारले भने अनियमितता भएको आरोप अस्वीकार गरेको छ।
निकासी अभियोगमा समातेर ल्याएको भन्ने यहाँ हाम्रो भन्सार कार्यालयमा ल्याइसकेपछि हामीले त्यसलाई सूक्ष्म ढङ्गले अनुसन्धान गरियो। उसले आन्तरिक बजारमै बेचबिखन गरेको पर्याप्त आधार भेटिएको हुनाले हामीले भन्सार ऐन 2082 को दफा 51 को उपदफा 2 मा मुद्दा चल्ने पर्याप्त आधार देखिएन र त्यो भएको हुनाले सम्बन्धित व्यवसायीलाई नै हामीले सवारी साधन र सवारी साधनमा रहेको मालवस्तु फिर्ता दिएको अवस्था हो।
सशस्त्रले सीमा क्षेत्रबाट प्रदेश 02020016 0722, प्रदेश 1040016 0414 र मध्य प्रदेश 040016 0380 नम्बरका गाडीमा राखी तस्करीका लागि लैजाँदै गरिएको स्याउ बरामद गरेको हो।